नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सरकारले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई पदच्युत गरेको छ। निगमको पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता गरेको अभियोगमा संसदीय समितिहरूले कारबाहीको लागि सिफारिस गरेपछि आज बसेको मन्त्री परिषद बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको हो। स्थलगत अनुगमनका क्रममा खड्काले अर्बौं रुपैयाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै तीनवटा संसदीय समितिले कारबाहीका लागि सरकारलाई सिफारिस गरेका थिए। संसदीय समितिको सिफारिस अनुसार खड्कालाई कारबाहीका लागि आपूर्ति मन्त्री शिव कुमार मण्डलले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। यस्तै बैठकले संयुक्त राष्ट्रसंघ सुधार सम्बन्धी राजनीतिक घोषणापत्रमा नेपालले हस्ताक्षर गर्ने निर्णय गरेको छ। राष्ट्रसंघीय महासभाका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिनिधि मण्डलको एजेन्डालाई मन्त्री परिषदले स्वीकृत गरेको हो। सम्मेलनका क्रममा नेपालले आणविक अस्त्र निषेध सम्बन्धी सन्धिमा समेत हस्ताक्षर गर्ने भएको छ। यस्तै गैर आवासीय नेपाली संघ एनआरएनको आगामी 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने सम्मेलनको सरकारले संयोजन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। यस्तै पछिल्लो समय चिकित्सकीय लापरवाहीका कारण विभिन्न अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु हुने र गम्भीर घाइते भएको भन्दै ती बिरामीलाई क्षतिपूर्ति सम्बन्धित चिकित्सकबाटै गराउने गरी आवश्यक विधेयक ल्याउन पनि मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको बस्नेतले जानकारी दिनुभयो। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा आज मतदान भइरहेको छ। 8वटा जिल्लाका स्थानीय तहमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही स्थानमा निर्धारित समयभन्दा केही ढिला मतदान सुरु भएको थियो। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनको सुरक्षामा 70,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। मतदान केन्द्रमा 31,500 कर्मचारी खटिएको निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता रहेका छन्। साँझ 5 बजेसम्म लाइनमा बसेकाले मतदान गर्न पाउने आयोगले जनाएको छ। रौतहटमा मतदान स्थलमा खटिएका दलका प्रतिनिधिले किटेरै चुनाव चिन्हमा मतदान गर्न मतदातालाई सिकाएको भन्दै विवाद उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। मौलापुर नगरपालिका स्थित गामहरिया मतदान केन्द्रमा आज अपराह्न विवाद उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको हो। तनावपछि केही बेर मतदान रोकिएको थियो। मतदातालाई मतदान स्थलमा भोट हाल्न सिकाएको आरोपपछि विवाद उत्पन्न हुँदा सुरक्षाकर्मी माथि जाई लागेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलले बताउनुभयो। जिल्लाभर सुरक्षा व्यवस्था कडा बनाइएको एसपी पोखरेलले जानकारी दिनुभयो। विवाद बढ्दै गएपछि सुरक्षाकर्मीले सबै प्रतिनिधिलाई बाहिर निकालेका थिए। त्यसपछि झडपको स्थिति उत्पन्न भएको हो। प्रहरीले हवाई फायर गरेपछि भिड तितर बितर भएको थियो। घटनाको करिब 10 मिनटपछि दलका प्रतिनिधिलाई छलफलमा बोलाएर मतदान सुचारू गरिएको एसपी पोखरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रूपन्देहीको देवदहमा दुईवटा बस एकापसमा ठोकिँदा आज बिहान दुईजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। पूर्वबाट पश्चिम जाँदै गरेको ना 7 ख 698 नम्बरको बसले विपरीत दिशामा रहेको ना 5 ख 3159 नम्बरको बसलाई ठक्कर दिएको हो। दुर्घटनामा सल्यान खलङ्गाका 29 वर्षीय सुजन परियार र सुर्खेत पञ्चपुरी 5 का 50 वर्षीय भीमबहादुर सुनवारको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 3 जनाको बुटोल स्थित लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। मलेसियामा सम्पन्न ACC under 19 eastern regional cricket छनौटको उपाधि विजेता नेपाली टोली आज स्वदेश फर्कँदैछ। खेलाडी र अफिसियल सहितको टोली साँझ 6:55 काठमाडौँ आइपुग्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। 8 टोली सहभागी प्रतियोगिताको फाइनलमा चिर प्रतिद्वन्दी हङकङलाई 5 विकेटले हराउँदै नेपाल च्याम्पियन बनेको थियो। उपाधिसँगै नेपाल अर्को वर्ष मलेसियामा हुने एसीसी अन्डर 19 एसिया कपका लागि छनौट भएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।